नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी सरकार, संसद, खास गरी अहिलेका चर्चित केही प्रकरणहरू पनि छन्। मूलत पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई जसरी हुन्छ पक्राउ गर्न चाहिरहेको सरकार अदालतले रोकिदिएको र इन्टरपोलले पनि दोस्रो तेस्रो पटक पनि पक्राउका लागि अस्वीकार गरेको विषय जो आएको छ, यो विषय गणतन्त्र दिवसमै पनि प्रधानमन्त्री बोल्न नचाहिरहेको विषय, त्यसमा राष्ट्रपतिलाई अगाडि सारिएको छ र उहाँले स्वीकार गरेको विषय आएको छ। तर प्रधानमन्त्री कहिले बोलिदिनु होला र एउटा आइस ब्रेक होला भन्ने पर्खाइ पनि जो जनमानसमा पनि देखिन्छ, आम रूपमा विपक्षी संसदहरूमै पनि देखिन्छ, सम्भवतः सत्तारूढ सांसदहरूमै पनि यो देखिएको अवस्था छ। खास गरी हाम्रो सदनको भूमिका, यसको गरिमा, सभामुखमाथि नै अब निष्पक्षता होइन पक्षपातपूर्ण भूमिका सुरु भयो भन्ने आक्षेप यावत विषय र योभन्दा महत्त्वपूर्ण विषय चाहिँ हाम्रो संविधानसँग बाजिने गरी प्रतिनिधि सभा नियमावलीको मस्यौदा आएको छ। त्यसका केही प्रावधानहरू जस्तो प्रस्तावनादेखि त्यहाँ व्यवस्था गरिएको नियम 140 को संविधान संशोधन विधेयक सम्बन्धीको व्यवस्था, 247मा सांसदका लागि अलिक बढी प्रिभिलेज दिन खोजिएको जस्तो देखिन्छ फौजदारी अभियोगहरूकै मामिलामा पनि, र 259मा विशेष कानुन सरह हुनेछ यो नियमावली, यो प्रतिनिधि सभाका सदस्यका हकमा अरू कुनै प्रचलित कानुनले छुने छैन भन्ने जो वाक्यांश उल्लेख छ, यावत विषय प्रतिनिधि सभा नियमावली के फौजदारी अभियोग भन्दा माथि वा बाहिर हुन सक्छ, यावत पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र जिस चाहिँ राष्ट्रिय सभामा अब 2/3 नपुगे पनि संविधान संशोधन गर्न सकिन्छ भन्ने आशय यदि यो प्रतिनिधि सभा नियमावली कार्यान्वयनमा गयो भने त्यो बाटोतर्फ देश अघि बढेको देखिन्छ। संविधानको मर्म पनि त्यही हो वा अरू केही, यावत पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग संविधानविद डाक्टर विपिन अधिकारी हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
नमस्ते, धन्यवाद, म ठिक छु।
आराम हुन्छ डाक्टर साहब? निकै लामो समय पछाडि तपाईँसँग प्रयासका बावजुद आज बस्न पाइयो।
मैले आफ्नो कुरा त बेला बखत आइरहेकै छ, तर धेरै फ्रिक्वेन्टली आउनु पनि हुँदैन। यो के हुन्छ भनेदेखि काम नपाए जस्तो पनि देखिनु भएन।
हो
अब जब हामीसँग समस्या हुन्छ अनि एउटा समाधान खोज्ने दृष्टिकोण चाहिन्छ, विकल्पहरू टेबलमा हुनु पर्यो र निर्णयकर्तालाई सहज हुनु पर्यो।
हजुर,
त त्यसका लागि हाम्रो दृष्टिकोणहरूले मद्दत नै गर्छ। 10वटा कुरा सुन्यो भने एउटा कुरो त के सही बाटो हो भनेर बुझ्नलाई सजिलो पर्ने हुन्छ। त प्राय मेरो प्रयास पनि के हुन्छ भने बारम्बार भन्दा पनि परेको बेलामा आफ्नो कुरो राखौँ भन्ने।
हो। ओके डाक्टर साहब, अब अहिलेका केही चर्चित विषयबाट म प्रवेश गर्छु र तपाईँको विज्ञताकै क्षेत्रमा म केही प्रश्नहरू पछाडि छिर्छु। चटपटे केही कुराहरू सार्वजनिक छन् र त्यसले गम्भीर रूपमा कानुनी प्रश्नहरू पनि सिर्जना गरेकै छन्। लाग्दा चाहिँ चटपटे लाग्छ। पूर्व प्रधानमन्त्री दम्पतिलाई जसरी हुन्छ यो सरकार गठनदेखि उहाँलाई पक्राउ गर्न खोजिएको छ, तर सकिरहेको छैन। कहिले अदालत, कहिले इन्टरपोल। इन्टरपोल त पटक पटक अस्वीकार गरिरहेको छ। यो कति कानुनी प्रक्रियामाथिको प्रश्न हो, यो के हो?
हो, त्यो प्रक्रियामाथिको प्रश्न हो र यो विषयमा मेरो टिप्पणी त बारम्बार आएको छ। नेपालमा चाहिँ के छ भने जुन हाम्रो न्यायिक प्रक्रियाहरू छन् र खास गरी त्यसमा पनि फौजदारी जुन अनुसन्धान र तहकिकातको प्रक्रियाहरूमा अलिकति बलमिच्याइ गर्ने परम्परा छ। हिजो पनि थियो, आज पनि छ, त्यो संस्कारका रूपमा स्थापित भएको छ। तर अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा का सम्बन्धमा मेरो पनि टिप्पणी थियो र त्यसभन्दा अगाडिका केसहरूमा पनि थियो कि हामी कहाँ जसलाई सम्पत्ति शुद्धिकरण भनेर झ्याम झ्याम्ती कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ, त्यो सम्पत्ति शुद्धिकरणको केस होइन।
हजुर हजुर
सम्पत्ति शुद्धिकरणको केस डकैती पनि तपाईँ चोरीलाई तपाईँ डकैतीको कसुर लाउन सक्नुहुन्न।
हजुर
डकैतीलाई हाइज्याकिङको, एयर हाइज्याकिङको चाहिँ कसुर लाउन सक्नुहुन्न। त्यो सबै अलग अलग चाहिँ कसुरहरू हुन् र त्यसको अङ्ग पुग्नु पर्दछ।
हजुर।
त सम्पत्ति शुद्धिकरणको हकमा पनि भएको त्यही नै हो। त हामी कहाँ पहिले सम्बद्ध कसुर जसलाई भनिन्छ कानुन अन्तर्गत, त्यो चाहिँ प्रमाणित भइसकेको अवस्था हुनुपर्छ, अनि मात्र तपाईँ मनी लन्ड्रिङमा जान सक्नुहुन्छ।
सेकेन्डरी केस मात्रै हुन्छ यो। ए ए
अब यहाँ हचुवाहरू के भनेदेखि चारवटा कसुर सँगसँगै लगाइदियो भने त्यो तिनवटाले काम गरेन भने चौथोले काम गर्छ भन्ने त्यो त गर्न मिल्दैन, त्यो त अन्याय हो। तपाईँ संविधानले प्रष्ट रूपमा भन्दछ तपाईँ 10वटा अपराधी फुत्काउन् तर एउटा निरपराधी चाहिँ अदालत के भने एउटा ले सजाय नपाओस्, त त्यो एउटा स्पष्ट प्रावधानलाई प्रहरीको अनुसन्धान र तहकिकातबाट चाहिँ पुष्टि हुनु पर्यो।
हो, हजुर,
हामी कहाँ त्यो हुन सकेको छैन। पहिलो केसमा के भयो भने
हो, केपी ओली र रमेश लेखक केस,
प्रष्ट रूपमा चाहिँ के भनेदेखि जुन रेड कर्नर नोटिस जारी गरिएको थियो
यो अहिले देउवाको हकमा। हजुर,
देउबाको हकमा, त्यसमा पनि तपाईँ सम्बद्ध कसुरका बारेमा क्ल्यारिटी थिएन।
हजुर,
अनि पुलिस भनेको बडो इम्पोर्टेन्ट तपाईँको स्टेप हो। पुलिसले तबसम्म चाहिँ हात हाल्नु हुँदैन जब कानुनको प्रष्ट रूपमा उल्लङ्घन भएको छैन।
हजुर,
अनि तपाईँ अन्य कुरा जस्तै भने तपाईँसँग अकुत सम्पत्ति होला, कर नतिरेको होला, टन्नसँगले अपुताली खाएको हुनुहोला, तर छलेको पनि हुनुहोला, तर त्यसका लागि त कानुनहरू छन्।
हजुर, हजुर,
तपाईँ मनी लन्ड्रिङ भनेको असाध्यै चाहिँ यो के भने जोखिमपूर्ण कानुन हो र त्यस्ता अवस्थामा लगाइन्छ जब एउटा कसुर तपाईँले पहिलेदेखि गरिसक्नुभयो, अब दोस्रो कसुर पहिलो कसुरको आधारमा तपाईँ सम्पन्न गर्दै हुनुहुन्छ र यसको अन्तर्राष्ट्रिय आयाम पनि छ।
हजुर, हजुर,
त त्यसै गरी अब पूर्व गृहमन्त्री रमेश लेखकको हकमा पनि जबरजस्ती गरेर भएन, रवि लामिछानेको हकमा पनि यो जबरजस्ती नगर्नुहोस् हौ, यसरी हुँदैन।
हो,
आखिर अदालतमा पुगेपछि अदालतले न्यायमा टेक्नै पर्छ।
हजुर। भनेपछि यी सबै जबरजस्ती थिए, इभन रवि लामिछानेको केस पनि।
यी सबै जबरजस्ती थिए। इभन रवि लामिछानेको केस पनि अहिले
तर डाक्टर साहब, यहाँ नि जस्तो रेड कर्नर नोटिस अथवा इन्टरपोललाई पक्राउका लागि जो पठाइन्छ दाबीसहित, हाम्रो प्रहरीको इन्कम्पिटेन्सी पनि झल्क्यो। अब यो उसको क्षेत्राधिकार र यसको क्षेत्राधिकार, उसको प्रोसिडर र यसको प्रोसिडर नमिलेको अर्थमा बुझिन्छ कि के हो त यो?
झल्किन्छ नि त, होइन, कार्यविधिको कुरा मात्र छैन, यो त तपाईँको सब्सट्यान्सिभ चाहिँ लिगल एप्लिकेसनको कुरा भयो। तपाईँ कानुनै छैन, तपाईँ जबरजस्ती कसैलाई कानुनको मापदण्ड त प्रयोग गर्न सक्नुहुन्न।
हजुर,
अनि त त्यो केसमा पनि अब जहिले पनि अन्तर्राष्ट्रिय प्रहरीको जब प्रयोग गर्नुहुन्छ नेटवर्कको, उनीहरूले तपाईँले एउटा प्राइमा फेसिया देखाउनुहोस्, अदालतै खोज्दैनन्, तर प्रष्ट रूपमा के खोज्दछन् भने तपाईँको कानुन अन्तर्गत जे कुरा तपाईँले चाहिँ दाबी गर्दै हुनुहुन्छ त्यो चाहिँ झट्ट हेर्दाखेरि हो त नि भन्ने लाग्नुपर्छ। उनीहरूले देखेनन्, उनीहरूले अदालतको ठाउँमा आफू उभिएर आखिर यो निर्णय गरे होइन नि त।
हजुर,
उसले के भन्यो भने तपाईँ कुन कानुनको कुरा गर्दै हुनुहुन्छ, तपाईँको मनी लन्ड्रिङ एक्टले त यसलाई अपराधै भन्दैन, या भने पनि तपाईँका ऐनहरू फरक छन्, यदि फरक ऐनको प्रयोग हुन्छ भने अनि त्यस अनुसारको प्रक्रियामा जानुहोस्।
हो, हो, मूल अपराध वा मूल कसुरसँग यो जोडिएर आउनु पर्थ्यो, त्यो देखिएन।
अनि अन्तर्राष्ट्रिय प्रहरीको प्रयोग गरेर तपाईँ चाहिँ एउटा निर्दोष मान्छेलाई जसले त्यस अन्तर्गतको कुनै कसुर गरेको छैन त्यसलाई कसरी एरेस्ट गरेर ल्याउनुहुन्छ?
हाम्रो पुलिस प्रेसरमा पर्यो कि इन्कम्पिटेन्सी नै हो?
इन्कम्पिटेन्स हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय जगतमा हामी जाँदा व्यावसायिक देखिनुपर्छ र त्यसका मापदण्डहरू यदि क्लियर छैन भने भन्नु पर्यो नि त।
इन्कम्पिटेन्स।
एटर्नी जेनरलको अफिस, त्यत्रा कानुनविदहरू छन्, पढे लेखेका अनुभव भएका मान्छेहरू छन्, उनीहरूलाई भन्नु पर्यो कि हामी चाहिँ फर्मली उभिन सक्छौँ कि सक्दैनौँ यो कसुरका सम्बन्धमा।
हजुर,
अब तपाईँ हाम्रो मसिनरीलाई विदेशी मसिनरीले कानुन त पढेर तिमी सही रूपमा त आऊ भनेर भन्दा हाम्रो बारेमा
यो त नेसनकै स्ट्रेन्थ माथिको पनि प्रश्न आयो।
एक्ज्याक्टली हामीले कानुनका बारेमा बोल्दाखेरि पनि अलिकति विज्ञता त राख्नुपर्छ, होइन भने बोल्नु भएन।
कतै यो रिभेन्ज उन्मुक्त छैन?
अब रिभेन्ज चाहिँ हामी कहाँ के छ भने यो रिभेन्ज चाहिँ पटक पटक अब कुन डिग्रीको होला, तर हेलचक्राइ गर्नु भनेको पनि रिभेन्ज हो नि। तपाईँ कुनै पनि मान्छेलाई
तर हर हालतमा मलाई पक्राउ नै गर्ने उद्देश्य त छ।
हो यदि त्यो
एकपटक जसरी हुन्छ थुनिदिउँ भनेर ओली र लेखकजीलाई पनि थुनियो नै।
हो, र म तपाईँलाई भनिदिन्छु एउटा बोनाफाइडी केस हो भने पहिले तपाईँले गरेको कारबाहीबाट देखिनु पर्यो कि होइन हो यो केसमा त अब हामीले प्रष्ट रूपमा के देखिन्छ भने कि यो व्यक्तिले एउटा सम्बद्ध कसुर प्रेडिकेट अफेन्स कमिट गरिसकेको छ, त्यसका बारेमा हामीसँग प्रष्टता छ, अदालतले सजाय गरिसकेको छ, प्रशस्त प्रमाणहरू छन्।
हजुर,
अब हामीले यो रूपमा अब जुन प्रक्रियामा गएका छौँ त्यो प्रक्रियामा मात्र जाँदाखेरि ठुलो अपराधबाट मुक्ति पाउँछ यो निवेदकले भन्ने लाग्यो भने अनि त्यसपछि तपाईँले त्यसलाई मनी लन्ड्रिङको केस लाउने हो। अनि मनी लन्ड्रिङको केस चाहिँ यो दाल भात तरकारीसँग अचार हाले जस्तो थप्न पाइन्छ? यिनीहरू सबैलाई कारबाही गर्नुपर्छ। हेर्नुहोस्, त्यो के हो भनेदेखि र हाम्रो यो के भने महान्यायाधिवक्ताको कार्यालय किन राखेको? कानुन हेर्न सक्दैनन्, बुझ्न सक्दैनन् भने हो, निजी क्षेत्रबाट ल्याउनु पर्यो।
त्यो त गभर्मेन्टको क्लाइन्ट फेभरमा काम गर्छ त्यसले त।
त्यसो भए राम्रा वकिलहरू हाम्रो पद्धतिले गर्न सक्ने जस्टिस त्यो चाहिँ त्यही ठाउँमा हुनु पर्यो जुन ठाउँमा कानुनको व्याख्या हुन्छ।
एमिकस क्युरी झिकाउँछ नि अदालतमा, त्यस्तै विज्ञ त्योबाट पनि त हायर गर्न सकिएला मान्य।
सकिन्छ मलाई लाग्दछ। त्यो त के हो भने सरकारले ल यो प्रक्रियामा जाउँ भन्यो अनि सरकारका समर्थकहरूले लौ त जाउँ भने, किनभने व्यक्तिगत जोखिम छैन।
हजुर
व्यक्तिगत जोखिम हुनुपर्छ। मैले कानुनको गलत व्याख्या गरेर चाहिँ फसाएको छु सरकारको मसिनरीलाई, अनि म माथि चाहिँ अनुशासनको कारबाही हुनु पर्दैन।
हजुर हजुर,
एकपल्ट होइन, दुईपल्ट होइन, बारम्बार। अनि यो सार्वजनिक पदाधिकारीहरू जोसुकै हुन्, तपाईँले कानुनको प्रक्रियाबाट कसैलाई पनि एब्युज गर्न सक्नुहुन्न, या गर्नुहुन्छ भने जिम्मेवारी लिनु पर्यो। कसुर भनेको
यो एब्युज नै भयो,
एब्युज त हो नि, त्यो एब्युज हो। हेर्नुहोस्, तपाईँ रेड कर्नर, तपाईँलाई कुनै दिन भूपाल लुइटेललाई रेड कर्नर नोटिस जारी गरिएको छ भन्यो भने आम जनताको नजरमा तपाईँको व्यक्तित्व कहाँ पुग्दछ?
नेग्लिजेन्सी हो कि एब्युज हो?
अनि ख्याल ठट्टा गर्न पाइन्छ त?
त्यसो भए यो गम्भीर प्रश्न छ, यो अन्तर्राष्ट्रिय बदनामीतिर पनि गयो यसले त, होइन?
गम्भीर प्रश्न छ। देशको पनि त यो कस्तो किसिमको फौजदारी न्याय प्रणाली हो जहाँ मान्छेको कसुरको बारेमा त चाहिँ प्रहरी प्रशासनले यति
होइन, कस्तो देश र त सामान्य यति विज्ञता पनि छुट्याउन नसक्ने, यति प्रोसिडर पनि भन्ने प्रश्न उठ्यो नि त।
हो, उनीहरूले
यो देशका विज्ञहरूमाथिको पनि प्रश्न उठ्यो यो त।
हो यस्ता कुरामा अड्डा अदालतले यो कसुर प्रमाणित भएन मात्र भन्ने होइन, अब उपरान्त फेरि यसरी गरेर ल्यायो भने तिमीलाई डिसिप्लिनरी एक्सनको रिकमेन्डेसन गर्छु भन्नु पर्यो।
तर सरकार चाहिँ दुईपताल रूपमा देउवा दम्पतिका अरू के हुन सक्छन् फसाउन अथवा समाउन सक्ने बाटो खोजिरहेछ। विशेष अदालतबाट भए पनि अब पक्राउ पूर्जी जारी गर्ने भन्दै
यस्तो छ, तपाईँ ठिकै छ, यदि सम्पत्ति शुद्धिकरणकै केस हो भने अङ्ग पुर्याउनुहोस्, प्रशस्त इन्भेस्टिगेसन गर्नुहोस्, हो त्यो सबै चाहिँ प्रष्ट रूपमा जब जुन दिन देखिन्छ, छर्लङ्ग ग्राफिकल्ली देखिन्छ, हो त्यो दिन केस लानु होला।
राज्यले चाह्यो भने त पुर्याउन सक्छ।
तर ख्याल ख्यालमा केस लानु पाइन्छ त?
कि यो सरकार चलाउने अलिक म्याच्योर्ड मानिसहरू नभएर, अनुभव नभएर यो लिक भइरहेछ यस्ता कुराहरू।
होइन। अब अहिलेकोलाई त्यसरी भन्नुभयो भने पनि त्यो हिजो पनि भएको छ, बारम्बार भएको छ। म भन्छु सम्पत्ति शुद्धिकरण ऐन जहिलेदेखि आयो यो शुद्धिकरण के हो भनेर दिमाग शुद्धिकरण गर्न बाँकी छ हाम्रो न्याय प्रशासनको।
ओके डाक्टर साहब, अब अर्को एउटा विषय, खास गरी प्रधानमन्त्री संसदसँग अनुत्तरदायी हुनुभयो भन्ने आक्षेप बारम्बार लाग्यो। अब त बोल्नु होला, बोल्ने समय त आयो, बजेटको वरिपरि र गणतन्त्र दिवसको दिन त पक्का हाम्रो प्रधानमन्त्री बोल्नुहुन्छ भन्ने इगरली वेटिङ एउटा एक खालको छ। तर त्यो आइस ब्रेक त्यस दिन पनि नहुने भयो। राष्ट्रपतिलाई सम्बोधन गरिदिनुहोस् भनेर आग्रह गएछ, उहाँले स्वीकारिसक्नुभयो।
हो, अब खास राष्ट्रपतिले बोलेको पनि नेपाल सरकारले नै बोलेको हो। नेपालका राष्ट्रपतिलाई सरकारको इच्छा आकांक्षा र निर्देशन विपरीत बोल्ने गर्ने अधिकार छैन। त्यस हुनाले हामीले संविधानको मापदण्डमा राष्ट्रपति बोलेको सरकारले बोलेको हो भन्नु पर्यो। राष्ट्रपतिले चाहिँ बाटो छाडेको अवस्था छ भने त्यसका प्रविधि र तौर तरिकाहरू छन्।
तर पर्खाइ त व्याप्त रूपमा प्रधानमन्त्रीको छ भोलिको।
तर हो, अब प्रधानमन्त्रीलाई मान्छेले बुझ्न चाहन्छन्, सुन्न चाहन्छन्, अनुभव गर्न चाहन्छन् र यत्रो जनमत प्राप्त प्रधानमन्त्री हुनुहुन्छ, संसारभरि चर्चा परिचर्चा छ होइन। एउटा ऱ्यापर कसरी चाहिँ मेयर भए, मेयर कसरी चाहिँ प्रधानमन्त्री भए र जुन एजेन्डामा प्रधानमन्त्री पुग्नु भएको छ संसद, त्यसका बारेमा प्रधानमन्त्रीको दृष्टिकोण के छ, कागजातहरूले बोल्दछन्, तर प्रधानमन्त्रीले कसरी बोल्नुहुन्छ मान्छेले अनुभव गर्न चाहन्छन्। अब प्रधानमन्त्री उम्केर भाग्नु हुँदैन। यो के हो भने
उहाँमाथि चाहिँ सङ्गीन लाञ्छना यो छ, संसदसँग पनि उहाँ अनुत्तरदायी हुनुभयो भन्ने।
हामी कहाँ अलि अब अनुत्तरदायी भनेर मैले भन्दिनँ, तर संसदहरू भनेको जनप्रतिनिधिहरूको ठाउँ हो। त्यहाँ अब प्रतिपक्षले बारम्बार भनिरहेको छ हामी प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न चाहन्छौँ, प्रधानमन्त्रीको कुरा सुन्न चाहन्छौँ, त त्यो अधिकार त प्रतिपक्षलाई पनि छ, आफ्नै सांसदहरूलाई पनि चाहन्छ। हेर्नु, टिम बिल्डिङ भनेको एसेन्सियल्ली तपाईँले आफ्ना कुराहरू, पोइन्ट अफ भ्यूहरू सर्लक्कै राख्न सक्नुपर्छ टेबलमा, अनि पो त चित्त नबुझ्नेले प्रश्न गर्दछ।
तर नि डाक्टर साहब, प्रधानमन्त्रीसँग त सभामुख पनि गल्नुभयो, सांसदहरू पनि गलिसकेका छन्, उहाँ गएर त्यहाँ फेस गर्न चाहिराख्नु भएको छैन।
होइन, त्यो यस्तो हो, उहाँले अब कहिले,
किनकि राष्ट्रपतिले नीति कार्यक्रम वाचन गर्दै गर्दादेखि उहाँले इग्नोर गरेर हिँडेकोदेखि आज पर्यन्तसम्म उहाँ पटक पटक त्यहाँ जान चाहिराख्नु भएको छैन। यसले प्रश्न त उठाएको छ।
मैले पनि एडभाइस त्यही नै दिन्छु प्रधानमन्त्रीले। यो के हो भने आज सबैले डेस्परेटली खोजिरहेका छन्, आज बोल्नुको अर्थ हुन्छ। यो के हो भने तपाईँको तावा सेलाइसकेपछि अनि रोटी हालेर के गर्नुहुन्छ? समयले कहिलेकाहीँ अवसर दिन्छ, त्यसको प्रयोग भएन भने अनि त्यो पछि त्यो अवसर हामी असाध्यै तरल राजनीति भएको देश हो। हामी आज जे छ भोलि नहुन सक्दछ। तपाईँ आज प्रधानमन्त्री जति बलियो हुनुहुन्छ, कुनै दिन केपी ओली पनि त्यति नै बलियो हुनुहुन्थ्यो। यदि चाहिँ तपाईँ त्यही बेला उहाँले ती काम कारबाहीहरू गर्न सक्नुभएको भए, जुन काम कारबाहीहरू आज भइरहेका छन्, हो त्यो परिस्थिति धेरै परिवर्तन हुन्थ्यो होला। त यो के हुन्छ भने समयले पर्खिँदैन कसैलाई, त प्रधानमन्त्रीले पनि त्यो कुरालाई अनुभव गर्नुपर्ने हुन्छ। र यसै पनि हाम्रो संसदीय प्रक्रियामा प्रधानमन्त्रीको उपस्थिति महत्त्वपूर्ण छ। यो हाउसको लिडर भनेको स्पिकर होइन, अध्यक्ष होइन, यो सचेतकहरू होइनन्, मन्त्रीहरू होइनन्। हाउसको लिडर भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्रीले हाउसलाई बिजनेस दिने हो। प्रधानमन्त्रीले नै हाउसलाई त्यो दिनसम्म नेतृत्व दिनुहुन्छ जुन दिनसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि यो अवसर पनि हो उहाँका लागि। त अहिले के भइरहेको छ भने मान्छे टेक्निकल्ली उहाँलाई बाध्य गर्न सकिँदैन। हाउसको जुन नियमावली छ या संसदीय जुन परम्परा छ, उहाँले अब कुन दिन चाहनुहुन्छ गर्न सक्नुहुन्छ। म बोल्छु भन्यो भने स्पिकरले छेक्न मिल्दैन, म बोल्छु भन्यो भने पहिलो प्राथमिकता प्रधानमन्त्री हुन्छ। तर अब ढुङ्गो बोल्ला प्रधानमन्त्री बोल्नुहुन्न भन्ने धेरै मान्छे आजकल त नयाँ नेपाली एउटा प्रोभर्ब स्थापित भइसक्यो, ढुङ्गो बोल्ला म बोल्दिनँ होइन कि प्रधानमन्त्री बोल्नु होला म बोल्दिनँ भन्नेपट्टि गइसक्यो। अब
प्रधानमन्त्री ढुङ्गो बोल्ला तर प्रधानमन्त्री बोल्नुहुन्न
हो। त्यो चाहिँ संसदीय पद्धति मैले भने यो बोल्नु भनेको टिम बिल्डिङका लागि जरुरी छ र प्रधानमन्त्रीले यो सम्पूर्ण राजनैतिक जगतलाई रक्त सञ्चार गर्नलाई यो संविधानले पुग्दैन, आफ्नो दृष्टिकोण राख्नुपर्छ। अनि दृष्टिकोण राखेपछि एलाइनमेन्ट हुन्छ, हैन? या त म तपाईसँग हुन्छु या सडकमा जान्छु। अब राष्ट्रिय राजनैतिक पुँजीको आर्जन हरेक दिन गर्नुपर्छ। यो आर्जन के हुन्छ
उहाँको रणनीति फरक होला
होइन? यसो उहाँ धेरै बाटो भएर कुनै बिग ब्याङ सोचिराख्नु भएको छ कि होइन?
हो, आउट अफ बक्स हामीले सोच्ने इन जेनरल एउटा छ, उहाँले एब्सोल्युट अर्को सोचेको पनि
मान्छे हो, त्यो पनि हुन सक्छ। तपाईँ के हो भने यो राजनीतिमा नयाँ हुनु होला, तर उहाँको के छ भने काम गराइबाट त परिणाम दिएकै देखिन्छ नि। त्यस हुनाले हुन सक्छ त्यस्तो एउटा बेजोडको कुनै दृश्यको परिकल्पना पनि होला।
पर्ख्यौँ होइन त, अब पर्खिनुको विकल्प त हामीसँग के छ त?
केही पनि छैन,
केही पनि छैन। पर्खिनुको विकल्प देखिएन
र यसरी सधैँ त चल्दै चल्दैन।
ओके, तर अब यो संसदकै गरिमा र भूमिका अहिलेको सदन यति छोटो समयमा कति टिप्पणी गर्न लायक भइरहेको देख्नुहुन्छ? त्यहाँ चाहिँ विपक्षी दलको नेता हर्क साम्पाङ कारबाहीसम्मको चर्चादेखि लिएर सभामुखको सवाल जवाबदेखि लिएर वेल घेर्दा घेर्दै पनि एउटा विधेयक पास र बाँकी पेशसम्मको अवस्था पनि देखियो यति छोटो अवधिमा।
होइन, मलाई लाग्छ कि संसदको आन्तरिक काम कारबाहीमा अहिलेसम्म त्यस्तो टिप्पणी छैन।
हजुर,
टिप्पणी छैन। र सबैभन्दा उत्साहको कुरा के हो भने कि प्रक्रियाहरूका बारेमा, दृष्टिकोणहरूका बारेमा निरन्तर अभ्यासरत छ। यो सरकार नयाँ हो, र कानुन उनीहरू जान्न चाहन्छन्, प्रयोग जान्न चाहन्छन्, त्यसप्रति उनीहरूको एउटा प्रतिबद्धता पनि देखिन्छ।
हजुर।
गर्न नहुने कुरो सच्याएको पनि छ र जुन गर्न हुने कुराहरू रिइन्फोर्स पनि गरिएका छन्। तर अब प्रतिपक्षसँगको जुन एउटा सम्बन्धलाई चाहिँ एउटा मापदण्डमा ल्याउनुपर्छ। हामी प्रतिपक्ष सानो छ भनेर सोच्नु हुँदैन। त्यो त त्यत्रा चाहिँ ठुलो रावणको सेनाहरूको अगाडि हनुमानको एउटा पुच्छरले त्यत्रो करामत गर्ला भनेर कसलाई थाहा थियो, होइन? त विभीषणले होइन यो बाँदर हो, अब दूत हो, राजदूत हो, तपाईँ यसलाई धेरै जोर जुलुम गर्नु हुँदैन, बरु पुच्छरमा अलिक घिउ तेल हालेर झर्काएर पठाइदिउँ, त्यसो भयो भने ठुटो पुच्छर लिएर जान्छ, यहाँको वेदना पनि भन्छन् र लङ्काको वैभव पनि रामलाई सुनाउँछन्, हाम्रो सामरिक शक्ति पनि देख्छन् भनेर मिसलिड गरिदिएको हो नि त।
हो,
अनि एउटा पुच्छरमा आगो लगाइदिएको कारणले गर्दा त्यो बाँदरले त्यसलाई एउटा स्ट्राटेजिक रूपमा प्रयोग गर्यो।
सारा लङ्का।
सम्पूर्ण लङ्कामा, सुनको लङ्कामा आगो लाएर ल अब निभाइराख भनेर बेपत्ता भयो, हो कि होइन? त त्यस हुनाले त्यो कुरालाई महत्त्व दिनुपर्छ। र प्रतिपक्ष हामीसँग अहिले के छ भने एजेन्डा विहीन छ। हिजोसम्म प्रतिपक्षले चाहिँ आफू सत्तामा हुँदाखेरि धेरै कुरामा लापरवाही गरेको हो, मूल्य मान्यतादेखि लिएर अनि सुशासनका विषयहरू समेतमा।
हजुर।
तर जति जति सरकार चाहिँ अब सरकारबाट चाहिँ गलत अभ्यासहरू हुँदै जान्छन्, त्यो सरकारको राजनैतिक पुँजी प्रतिपक्षतिर अनि बिस्तारो त्यो कुलो बगे जस्तै त हो नि।
तर हाम्रो संसद चाहिँ सरकारको रक्षा कवच हुन सक्छ त फेरि?
अब तपाईँ सरकारको रक्षा कवच त छ राजनैतिक रूपमा आजको दिनमा, तर हो सङ्ख्याले हो, तर त्यो सङ्ख्या
हो, सङ्ख्याले हो। राजनीतिक वैधता हुनु र जनवैधता हुनु फरक कुरा होला नि।
एकदमै फरक कुरा हो। तपाईँ के हुन्छ भनेदेखि मान्छे अहिले सरकारको चाहिँ टेक्निक के देखिन्छ भने सुशासनमा एकदमै महत्त्व दिने अनि त्यसतर्फ परिणाम देखाउने, त्यो इम्प्याक्ट देखाउने, तर यो जुन सम्बन्धका कुराहरू छन् हाउसभित्रका त्यसलाई कम महत्त्व दिने, तर त्यो राम्रो टेक्निक होइन।
हो हो,
जो यो सरकारको हाइट घट्दैन प्रतिपक्षलाई चाहिँ कुनै पनि काम कारबाहीमा यसो त संलग्न नगराएको होइन। हेर्नुहोस्, जस्तो भनौँ जुन जसरी संविधान निर्माणका विषयमा, संशोधनका विषयमा सम्पूर्ण पार्टीहरूलाई, उनीहरूको म्यानिफेस्टोलाई, उनीहरूका मान्छेहरूलाई जसरी सरकारले ठाउँ दिएको छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ।
होइन त्यहाँ दियो, तर डे टु डे वर्कमा उसको अपरेटिङ कामको इम्प्याक्टको विषयमा जो प्रश्न उठ्छ त्यसबाट ऊ आइसोलेट हुन खोजेको देखिन्छ।
हो उठ्छ, हो त्यसमा हो त त्यहाँनिर यसो छ, हाउसको प्रक्रियाहरू अवरुद्ध छैनन्, भइरहेको छन्।
ऊ त डिट्याच छ नि त्यहाँ। हजुर।
अलिअलि त प्रतिपक्षले आफ्नो उपस्थिति देखाउँछ पनि, देखाउन पाउनु पनि पर्छ। किनभने यो संसद भनेको जहिले पनि अल्टरनेटिभ थ्योरी के छ नेपालमा आज राज्य र प्रशासनको भन्दाखेरि यी यस्तो छ भनेर देखाउनकै लागि त्यो प्रतिपक्षलाई संवैधानिक हैसियत दिएको हो। त्यसैका लागि संसदीय व्यवस्था नेपालले चयन गरेको हो। त त्यो कुरोमा सरकार जवाबदेही बन्न तयार हुनुपर्छ। त्यो त त्यो कुरामा हामी के भने कुनै टीका टिप्पणी आवश्यक नै छैन, त्यो एकदमै जरुरी छ।
हजुर।
तर मैले के देखिरहेको छु भने सँगसँगै कि प्रधानमन्त्रीको पनि मन्त्रीहरूको पनि एउटा अब तपाईँ चेन्जको कुरा गर्दै हुनुहुन्छ भने व्यवहारबाट देखिनु पर्यो। प्रधानमन्त्री निरन्तर रूपमा हाउस चलिरहेको छ, बजेट आएको छैन, प्रधानमन्त्री उपस्थित हुनु पर्यो। पपुलर लिडरले रिस्पोन्सिबल एकाउन्टेबल लिडर पनि हुन सक्नु पर्यो। अब हिजै हेर्नुहोस्, नेपालका धेरै ठुला प्रधानमन्त्रीहरू गिरिजाबाबुदेखि लिएर केपी ओलीसम्म उहाँहरूले हाउसलाई दिएको टाइम निकाल्नुभयो भने नगण्य छ। उहाँहरूले हाउसलाई त्यो सम्मान र त्यो समय दिन सक्नु भएन जुन संसदीय पद्धतिमा एउटा संसदले अपेक्षा गर्दछ। अनि त्यो कारणले गर्दा कतिपय अवस्थामा उहाँहरूलाई त्यो उहाँहरूको चाहिँ राजनीतिले बुमऱ्याङ गरेको छ। त त्यो अहिलेको प्रधानमन्त्रीलाई हुँदैन भन्ने कुरो त हुँदै होइन। त के छ भने त्यो गर्नु पर्यो र समय पनि दिनु पर्यो र जवाफ पनि दिनु पर्यो। त प्रधानमन्त्रीको उपस्थिति छ भने हरेक कुरो प्रधानमन्त्रीले जवाफ दिनु पर्दैन। प्रधानमन्त्रीको टिम छ, मन्त्री परिषद सानो होला तर प्रधानमन्त्रीले रुचाएको छ र उहाँले चित्त नबुझेको मान्छे मन्त्री परिषदमा छैनन्। हरेक प्रश्नको जवाफ दिन सक्दछन्। जहाँ प्रधानमन्त्रीले इन्टरभेन्सन गर्नुपर्छ उहाँले गर्ने हो।
तोकेको पात्रले
तपाईँले के बुझ्नु पर्यो भने यो संसदको प्रतिनिधि सभाको नियमावली या राष्ट्रिय सभाको नियमावलीमा कुनै पनि नियमले प्रधानमन्त्रीको उपस्थिति र उहाँले गर्न खोजेको संवादलाई अवरुद्ध गर्दैन। उहाँले हरेक प्रोसिडिङ्सलाई रोकेर आफ्ना कुरा भन्न सक्नुहुन्छ। त्यो संसदीय पद्धति त्यति प्रिभिलेज छ हामीले हो।
त्यति प्रिभिलेज छ, किनकि उहाँ लिडर हो।
त त्यो कुरोलाई हामीले अब यो के हो भने जब नेपालमा कोलिसन एउटा प्रधानमन्त्रीहरू बन्नुभयो त कोलिसन प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारहरूलाई चाहिँ अनुभव गर्न सक्नु भएन।
हजुर।
जहिले पनि केही बोल्दा पनि
तर यति कुरा हो, तपाईँले सिधा स्टेटमेन्ट भन्नुभयो, प्रधानमन्त्रीलाई त्यति विशेषाधिकार छ, हाउसका जुनसुकै प्रोसिडरलाई रोकेर भए पनि उहाँलाई बोल्न छेकिँदैन, त्यति।
हो उहाँले आफ्नो कुरो स्पिकरलाई भन्न सक्नुहुन्छ र स्पिकरले प्रधानमन्त्रीका लागि जहिले पनि एक्जिट दिनुपर्छ।
तर प्रधानमन्त्री त न सदनमा तपाईँ गएको देखिन्छ, विगतको क्रमभङ्गता पनि भएको देखिएन, किनकि त्यसकै निरन्तरता देखियो, न त्यहाँ गएर जवाफ दिएकै देखिन्छ।
हाम्रो देशमा यो ठुला मान्छेहरूलाई सानो बन्न मनै लाग्दैन।
सम्भवतः त्यसैको एउटा यो पनि रिफ्लेक्ट।
त्यसैको कन्टिन्युटी हो। मलाई लाग्दछ हामीले धेरै कुरो गर्नुपर्छ। त्यही बीबीसीमा हामी जब करेन्ट इस्युहरू उनीहरूले डाइरेक्ट प्रसारण गरिरहेको हुन्छ होइन, वेस्टमिन्स्टरको, त्यति मात्र हेरिदियो भने पनि थाहा हुन्छ।
हजुर हो।
तपाईँ संसद, यो संसदको प्रश्नोत्तर यति प्रभावशाली तपाईँको कार्यक्रम हो कि प्रश्न सेलाउनुभन्दा अगाडि प्रधानमन्त्रीले जवाफ दिइसक्छन् र स्पिकरले त्यो के हो भने लामो त्यान्द्रो चाहिँ पढिरहेका हुँदैनन्।
तर हामी कहाँ प्रधानमन्त्री भाग्नुभयो नि त, तपाईँलाई के लाग्छ?
हो
एक लाइन टिप्पणी सुन्छु अनि म यो नियमावलीमा छिर्छु।
हो यो के हो भने स्पिकरले पनि प्रधानमन्त्रीसँग यस्ता कुराहरूमा भन्नुपर्छ, तपाईँका कारणले गर्दा।
दुईचोटि भन्नुभयो, अनुरोध गर्नुभयो, पार लागेन, उहाँ गल्नुभयो, सांसदहरू गले, संसद गलो।
अब यस्तो हो, हेर्नुहोस्, यो के हो भने कुलोलाई छेक्न सक्नुहुन्छ, कुनै दिन बाढी आउँछ अनि तपाईँले चाहिँ अब बाढीलाई रोक रोक भने पनि रोकिँदैन। यो पशुपतिको के अरे पशुपति भने कोशीको 52वटा ढोका पनि काम लाग्दैन, सबै खोल्नुपर्छ, नहर पनि खोल्नुपर्छ, चन्द्र नहर पनि खोल्नुपर्छ।
हो हजुर।
अनि त्यही हो, this is going to be the case.
बुमऱ्याङ हुनबाट जोगिनुहोस्।
जोगिनुहोस्।
तपाईँको एक लाइन टिप्पणी सुझाव।
हो, मैले यस्तो हो, मैले भने नि प्रधानमन्त्रीको राम्रै योजनाहरू पनि होला, तर यो मान्छेको पेसेन्सलाई धेरै लम्ब्याउनु जरुरी छैन।
ओके, अब डाक्टर साहब, सङ्घीय संसदको यो प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083, यो प्रस्तावित मस्यौदा छ। यसमा भएका केही व्यवस्थाहरूमा म छिर्छु र सुरुमै प्रिम्बल, यो यसको प्रतिनिधि सभा नियमावलीको प्रस्तावना। प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिहरूको गठन, काम कारबाही र सदन वा समितिको कार्यविधि नियमित गर्न र योभन्दा अगाडिसम्म संविधानको धारा 104सँग हुबहु मिल्छ, ठिक छ। त्यहाँदेखि एउटा शब्द र वाक्यांश थपियो यसपटक, र परिआएको बाधा अड्काउ फुकाउन। यसले फेरि मेन्सन चाहिँ त्यही गर्छ, नेपालको संविधानको धारा 104 को 1ले दिएको अधिकार प्रयोग गरी नियमावली बनाएको छ। परिआएको बाधा अड्काउ पनि फुकाउन पाउने गरेको अधिकार पनि यसले केन्द्रित गरेर यो नियमावली प्रस्ताव गरो। यो ठिक छ यसको इन्टेन्सन?
हो, अब पहिले लेखिएको थिएन होला, तर लेखिएको कुरो गलत चाहिँ छैन। प्रस्तावनालाई मात्र लिनुभयो भने हामी संसद चलाउँदा यो जुन सभामुखको अधिकारहरू हुन्छ, त्यो जुन अधिकार सभामुखले प्रयोग गर्दछन् त्यो भनेको संसदको अधिकार हो।
हजुर
संसद भन्नाले मैले प्रतिनिधि सभाको हकमा पनि भनेको र राष्ट्रिय सभाको हकमा पनि भनेको हो।
हजुर
त बाधा अड्काउ त तीनवटा अधिकारहरू संसदीय प्रक्रियामा सभामुखले बडो महत्त्वका साथ प्रयोग गर्न सक्दछन्।
हजुर हजुर
पहिलो भनेको के हो भने यदि सभामुखलाई यो जुन नियमावली बनेको छ त्यस बमोजिम गर्दाखेरि कुनै प्रक्रियालाई परिणाम दिन सकिँदैन, अलिकति फेर्नु पर्यो, त्यसलाई चेन्ज गर्नु पर्यो भने त्यो गर्ने अधिकार सभामुखको छ।
फास्ट ट्र्याक अथवा स्लो डाउन गर्ने,
फास्ट ट्र्याक गर्ने, स्लो डाउन गर्ने कुनै भइरहेको नियम छ भने त्यो नियमलाई सस्पेन्ड गर्न पनि सक्नुहुन्छ र तत्कालै नयाँ नियम कायम गर्न पनि सक्नुहुन्छ।
निलम्बनै गरेर अघि बढ्ने। हजुर
त्यो सभामुखको अधिकार हो, दोस्रो तेस्रो है।
हजुर।
र त्यस अन्तर्गत उद्देश्य के हो भने सभालाई परिणाम दिन सक्ने तुल्य बनाउने र त्यो गर्ने क्रममा तर के हुनु पर्यो भने
तर यो इन्टरनल म्यानेजमेन्ट भनेको फौजदारी अभियोगको क्षेत्राधिकार हो।
इन्टरनल म्यानेजमेन्ट भनेको फौजदारी अधिकार होइन। तपाईँ नेपालको कानुन अन्तर्गत, नेपालको संविधान अन्तर्गत कुनै पनि विषय यदि फौजदारी न्याय प्रणाली अन्तर्गत पर्ने विषय हो भने त्यो निसन्देह त्यो चाहिँ तपाईँको प्रतिनिधि सभा वा राष्ट्रिय सभाको निर्णयको विषय हुँदैन। त्यो आन्तरिक
यो बाधा अड्काउ फुकाउको विषय जो यहाँ प्रस्तावनामा लेखियो, यो सँगसँगै आशंका गरिएको अहिलेको विषय चाहिँ के छ भने डाक्टर साहब, 259मा म एकैचोटि फर्किएँ। त्यो 259मा नियमावली लागू हुने भन्ने शीर्षक छ। त्यहाँभित्र के लेखियो भने यहाँ सुरुमा बाधा अड्काउ परिआएको बाधा अड्काउ फुकाउन सकिने भन्ने पनि उल्लेख भयो र 259मा यो बाघ कराउनु बाख्रो हराउनु जस्तो लाग्ने होला, उहाँहरूले आन्तरिक व्यवस्थापनका लागि यो लेख्नुभयो होला, तर यसको इन्टेन्सन कता कता यो फौजदारी अभियोगको क्षेत्राधिकारसँग गाँसिने हो कि। 247ले पनि करिब करिब त्यो आशय झल्काउँछ। म 259 प्रवेश गर्छु। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदन सदस्यको हकमा यो नियमावली सङ्घीय कानुनको रूपमा रही विशेष कानुन सरह लागू हुनेछ।
अब त्यो चाहिँ
यो नियमावली प्रतिनिधि सभा सदस्यको विशेषाधिकारको रूपमा रहनेछ, विशेष कानुन सरह।
अतिशयोक्ति हो।
ए
तपाईँ यो नियमावली नियमावली हो, यो कानुन भनेर कानुन हो, तर कुन अर्थमा भने प्रतिनिधि सभाको काम कारबाही र आन्तरिक व्यवस्थापनको सम्बन्धमा।
तर डाक्टर साहब, यसले आन्तरिक बाधा अड्काउ मात्रै फुकाउन खोज्यो त?
अब हो, अब तपाईँ देशको जुन कानुन, संविधान र अन्य फौजदारीदेखि लिएर तपाईँका अन्य प्रकारका कानुनबाट व्यवस्थित कुनै पनि विषयवस्तुमा तपाईँ नियमावलीको प्रयोग गरेर त्यो कानुन अवरुद्ध हुने गरी, त्यसको गलत व्याख्या हुने गरी या त्यसको चाहिँ एम्बिट जुन कार्यक्षेत्र छ त्यो चाहिँ साँघुरो हुने गरी तपाईँ व्याख्या गर्न मिल्दैन।
हजुर
यो नियमावली हो। तपाईँले अघि पढेर सुनाउनु भयो प्रस्तावनामा कि प्रष्ट रूपमा तपाईँ कुनै समितिले कसरी काम गर्ने, त्यसको प्रक्रिया कस्तो हुन्छ, मन्त्री प्रधानमन्त्रीसँगको सम्बन्धलाई कसरी व्यवस्थापन गर्ने, प्रतिपक्षको अधिकारहरू के के हुन्छ यो प्रतिनिधि सभाभित्र, यी सबै कुराहरू गर्न सक्नुहुन्छ।
हजुर।
कसरी प्रस्ताव टेबल गर्ने, सबै आन्तरिक कुरो र यो आन्तरिक विषयवस्तुमा यो कानुन हो।
आन्तरिक कुरा घरभित्रको जस्तै।
तपाईँले देशको कानुनको सन्दर्भमा यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्न। यो केवल त्यस हुनाले त संविधानले भन्छ संविधानभित्रको नियमावलीको सम्बन्धमा, के अरे संसदको नियमावलीको कार्यान्वयन आन्तरिक कुरा हो। त्यसलाई यदि सरकारले या अन्य पक्षले धेरै थिचोमिचो गर्यो भने संसदको जुन विशेषाधिकार हुन्छ त्यो प्रभावित हुन्छ। उसले त्यो कसरी व्यवस्थापन गर्ने हाउसलाई त्यो ऊ आफैले गरोस् र जुन हदसम्म उसको आन्तरिक विषयवस्तुको व्यवस्थापन हुन्छ त्यो हदसम्म इभेन नेपालको सर्वोच्च अदालतले पनि हस्तक्षेप गर्न सक्दैन।
तर डाक्टर साहब, एउटा प्रतिनिधि सभाको सदस्य, ऊ प्रतिनिधि सभाको सदस्य त्यो हाउसको आन्तरिक एउटा मेम्बर हो, तर ऊ सार्वजनिक जवाबदेही पात्र पनि हो, जनताबाट निर्वाचित भएर आएको छ।
तर यो
त्यो हाउसभित्र हुने इन्टरनल गतिविधिसँग सरकार भएन। तर मानौ कोही प्रतिनिधि सभा सदस्यले कसैको हत्या गरिदियो, अब त्यो त्यहाँको आन्तरिक मात्रै विषय रहन्छ कि बाह्य रहन्छ?
त्यो त त्यो हाउसको कुरो भएन, त्यो विशेषाधिकारको कुरो भएन।
अनि यो विशेष कानुन सरह भन्नुको अर्थ यो प्रिभेल गर्छ कि हत्या मुद्दालाई कुन प्रिभेल हुन्छ?
त्यो त होइन, यो त यो हुँदैन। हाम्रो देशको जुन कानुन हो, रुल अफ ल हो, त्यो लागू हुन्छ। तपाईँ संसदभित्रको आन्तरिक नियमावलीले तपाईँ नेपालको फौजदारी कानुन या यो संविधानलाई परिभाषित गर्न सक्दैन, सीमित गर्न सक्दैन, बढोत्तरी गर्न सक्दैन। यो के हो भने प्रष्ट रूपमा यो संविधानको नियमावलीको मापदण्ड बाहिरबाट आएको प्रावधान हो।
अनि यो 259 के रहन्छ डाक्टर साहब त्यसो भए?
अदालत पुग्यो भने
अब 259 यो अदालत जान पनि पाइँदैन होला यो विषयलाई लिएर, फेरि आन्तरिक विषय उहाँहरूको किन जाने भन्ने होला।
हो 200 होइन, त्यस्तो हुँदैन। अदालतले जब तपाईँको के भने संवैधानिक र कानुनी विषयवस्तुमा तपाईँ नियमावलीको प्रयोग गर्नुहुन्छ, अदालतले देशको कानुनको
तर हाउसको विशेषाधिकारको विषय अदालत त्यसमा प्रवेश गर्न मिल्छ?
हो मिल्दैन, तर तपाईँ हाउसभित्रको विषय भएन यो हाउस, किनभने यो त फौजदारी कानुनसँग
ए, तर उहाँले सबैभन्दा हामी सुपेरियर हो भन्ने बनाइसक्नुभयो नि त। विशेष कानुन सरह प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदस्यको हकमा यो नियमावली सङ्घीय कानुनको रूपमा रही विशेष कानुन सरह लागू हुनेछ।
होइन, त्यसरी त्यस्तो होइन हो, आन्तरिक नियमावलीको हकमा हो, तर तपाईको देशको देवानी वा फौजदारी कानुन, नेपालको संविधान, नेपालको वैधानिक परम्पराहरू, सर्वोच्च अदालतका नजिरहरू, यी सबैको कार्यान्वयनको विषयमा यो नियमावलीले कुनै किसिमको शर्त तोक्न सक्दैन।
विशेष
त्यो हो संसद हो, त्यो अब लेखेर हुने भएदेखि त धेरै कुरो लेख्न सकिन्छ, त्यसरी मिल्छ र त्यो प्रयोग हुन सक्दैन।
प्रचलित कानुनमा जुनसुकै लेखिएको भए तापनि भनेपछि अर्थ छैन त्यसको। अनि डाक्टर साहब यो 259लाई अब के हुन्छ त? यो
त अदालतले तपाईँको जब यो विवाद आउँछ, अदालतले यसलाई डिजेबल गर्छ, यसलाई गर्छ नि।
गर्छ नै, यो त उसको आन्तरिक विषय हो, हामी किन प्रवेश गर्ने भन्ला, किनकि अदालत पनि त्यही हिसाबले अहिले त फेरि एक हिसाबको प्रभावमा पर्यो भनिएको छ,
यो त असंवैधानिक भन्छ अदालतले। सर्वोच्च अदालतमा केस गयो भने यसलाई मतलब असंवैधानिक मात्र भन्दैन, तुरुन्तै अन्तरिम आदेश पनि गर्छ।
भन्नुपर्छ। त्यो चाहिँ तपाईँ र हाम्रो दाबी भयो।
हो, होइन, दाबीको कुरा होइन, तपाईँ म त्यसै दाबी गर्दिनँ, त्यो त कानुन र सिद्धान्तको मापदण्डमा कुरा गर्छौँ, त यस्तो गर्न मिल्दैन। तपाईँले के हो भने म भनिदिन्छु किनभने यो नियमावली भनेको संसदको आन्तरिक व्यवस्थापनको नियमावली हो। कानुन बनाउनलाई पहिलो कुरो त तपाईँले प्रतिनिधि सभाको हैसियत मात्रले पुग्दैन, त्यसमा राष्ट्रिय सभाको पनि संलग्नता चाहिन्छ संविधान बमोजिम।
त्यसमा त म अहिले आउँछु भिन्दै, तपाईँसँग च्याप्टरै छ नियम 140 मा म प्रवेश गर्छु एक एक।
अनि
अहिले चाहिँ यो 259 यो प्रिभेल हुन सक्दैन।
सक्दैन, किनभने तपाईँले जति लिबरल्ली लेख्नु भएको छ कानुनलाई, त्यसरी त्यति लिबरल्ली प्रतिनिधि सभाको चाहिँ हैसियत अन्तर्गत त्यसरी डिफाइन गर्न सक्नुहुन्न,
प्रतिनिधि सभाको सदस्यलाई भिन्दै प्रिभिलेज यो देशमा छैन,
छैन, त्यो हाउसका प्रक्रियामा छ।
बाहेक अन्त छैन।
तपाईँले मलाई संविधानले दिएको जुन फ्री स्पिच छ नि, वाक तथा अभिव्यक्तिको स्वतन्त्रता, त्योभन्दा बढी एउटा सांसदलाई प्राप्त छ प्रिभिलेजका रूपमा। मेरो वाक स्वतन्त्रता मेरो अधिकार हो, सांसदहरूको त्यो प्रिभिलेज हो, संविधानले दिन्छ, त्यसका बारेमा तपाईँले भन्न सक्नुहुन्छ होइन।
हजुर, ओके। त्यसो भए यो प्रिमेल र 259 कति कोरिलेट देख्नुहुन्छ?
अब मैले भने यो जब
होइन, यो त यहीँ मकसद झल्कियो, त्यसकारण म यो तपाईँले भन्नुभयो इन्टरनल म्यानेजमेन्टका लागि बाधा अड्काउ फुकाउन सको,
तपाईँले त्यसलाई यतिसम्म मात्र बुझ्नु पर्यो कि नियमले व्यवस्थापन गर्न सकिने कुरामा तपाईँले संसदले गर्न सक्दछ, प्रतिनिधि सभाले गर्न सक्दछ
तर यसले सीमारेखा त नाघिसक्यो त यहीँ 259 नियम ल्याउँदै बाधा अड्काउ त यहीँबाट फुर्काइदिइसक्यो यसले।
हो, त त्यसरी गर्न मिल्दैन, पाइँदैन।
247 को जो व्यवस्था छ डाक्टर साहब, यो 247 सम्बन्धी नियमको सदस्यको पक्राउ सम्बन्धी जानकारीको क्लज छ, त्यस अन्तर्गतको म 3 उपनियममा छिर्छु। त्यहाँ के भन्छ भन्दा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई, यसले के भन्छ, 3 वर्ष वा सोभन्दा बढी भनौँ, मलाई थाहा छैन त्योभन्दा कमको फौजदारी अभियोग हुन्छ कि हुँदैन।
होइन, हुन्छ नि,
यसले किन यो 3 वर्ष क्राइटेरिया तोक्दैछ यहाँ, यो
होइन, त्यो भन्न खोजेको के भने यतिसम्मलाई हामी रिप्रेजेन्टेसनको पर्पसका लागि नर्मल भन्ने, त्यसभन्दा बढी भयो भने अब सिरियस भयो।
त्यो भन्न पाइन्छ?
अब यस्तो त्यो भन्न पाइन्छ, तर यो नियमावलीबाट भन्ने कुरा होइन। हेर्नुहोस्,
यसले के भन्छ, यो म पुरै पनि पढ्छु है, अनर्थ लाग्छ कि फेरि।
प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन। मानौ फौजदारी अभियोग लाग्यो, अदालतबाट अभियोग पुष्टि भएको छैन, प्रहरीले पनि मानव संसदमै छ, प्रहरीले देखेन, फरार छ भने पनि ऊ सदस्यको रूपमा काम गर्न यसले छेकेन, यही भन्नु नि होइन।
छेकेन,
यसले मैले यसलाई अतिरञ्जित वा डेस्ट्रोइड गरे होइन भने सदस्यको हैसियतले अवधिभर निजलाई सदस्यको हैसियतले कुनै काम गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ भन्यो यसले। यो चाहिँ पूर्व पक्षका लागि थुनामा बस्नुपर्नेमा नबसी फरार रहेमा निजलाई सदस्यको हैसियतमा कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। स्पष्टीकरणमा के भन्नु भने यस उपनियमको प्रयोजनको लागि अदालत भन्नाले आदि इत्यादि यो यो छ र उसले चाहिँ अब कैद भुक्तान नगरेसम्मको अवधिमा चाहिँ सदस्य स्वतः निलम्बन आदि इत्यादि पुरानै प्रावधान छ। यो 3 वर्षको जो क्राइटेरिया राखो र एक खालको उन्मुक्ति यहाँ पनि दिन खोजेको देखिन्छ।
हो त यो प्रावधान के छ भने अब उहाँहरूले यो किन राख्नुभयो भने अघिल्लो संसदले पनि यस्तै आइडेन्टिकल एउटा प्रोभिजन राख्यो, त्यसभन्दा अगाडिकोले पनि राख्यो।
हजुर।
हामी कहाँ हामीले बारम्बार, मैले त धेरै ठाउँमा टिप्पणी गरेको छु कि यो एउटा सब्सट्यान्सियल लिगल प्रोभिजन हो, यो सार्वभौम कानुनी प्रावधान हो र संसदको नियमावलीले सार्वभौम कानुनी प्रावधान बनाउन सक्दैन। त यो प्रावधान तपाई बनाउन सक्छ संसदले, तर नियमित एउटा हाम्रो जुन व्यवस्थापन प्रणाली छ, लेजिस्लेटिभ प्रोसेस छ, त्यस अनुसार बनाउनु पर्दछ। त त्यस बमोजिम बनाएपछि अनि त्यो चाहिँ नेपालको फौजदारी कानुनको एउटा प्रावधानका रूपमा यसले स्थान पाउँछ र त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। अब यो त नियम आन्तरिक बैठकहरूलाई सञ्चालन गर्न आएको नियमावलीले एउटा कोही मान्छेलाई एउटा विशेष चाहिँ नागरिकका रूपमा केही किसिमको विशेषाधिकार दिन्छ जो देशको फौजदारी कानुनले प्रष्ट रूपमा दिएको छैन। हो, केही कुराहरूलाई रेगुलेट गर्नुपर्छ, यी विषयहरू महत्त्वपूर्ण छन्, तर हाउसले गर्ने कुरो होइन। त तपाईको देवानी दायित्वसँग सम्बन्धित प्रश्नहरू भएको भए हामी केस टु केस बेसिसमा टिप्पणी गर्थ्यौँ होला। यो त फौजदारी विषय हो, फौजदारी विषय हो र कुनै पनि नागरिकले यसलाई बदर गराउन सक्छ सर्वोच्च अदालतमा गएर, उसले निवेदन दिन सक्दछ कि कसरी एउटा फौजदारी परिणाम, फौजदारी न्यायसँग सम्बन्धित परिणाम दिन सक्ने प्रावधान एउटा नियमावलीमा राख्न सकिन्छ, राख्न सकिँदैन। हामीले बारम्बार त्यस हुनाले मैले पनि भनेको छु कि यो कुरो आवश्यक चाहिँ हुन्छ। किन आवश्यक हुन्छ भने तपाईलाई सामान्य रूपमा नियमावलीको असामान्य प्रयोग गर्न पाइँदैन।
हजुर।
है, त्यो पार्लियामेन्ट्री एउटा कन्भेन्सन पनि होइन, तर एउटा जनप्रतिनिधिलाई फौजदारी कानुन देखाएर हेरेसमेन्ट गरेर उसको जुन एउटा प्रतिनिधित्वको अधिकार छ त्यसलाई पनि अवरुद्ध गर्नु हुँदैन भन्ने सिद्धान्त हो। तर त्यो कुरो, त्यो सिद्धान्तमा टिप्पणी छैन। टिप्पणी केमा छ भने त्यो अवरुद्ध नगर्ने कुरा र कुन रूपमा हामीले त्यसलाई संस्थागत गर्ने भन्ने कुरो त्यो नियमित ऐन ल्याउनु पर्यो त्यसका लागि, या भइरहेको हाम्रो जुन ऐनहरू छन् हो त्यसलाई संशोधन
होइन। उहाँहरूको नियत चाहिँ कसैलाई पुष्टि नहुन्जेलसम्म किन उ गर्ने भन्ने तर्फबाट आकर्षित भएको देखिन्छ।
हो, देखिन्छ। पहिले गरेको हुनाले उहाँहरूले गर्नुभयो। यस्तो छ कि प्रतिपक्षलाई पनि अब यस्ता कुरामा टिप्पणी गर्न चाहिँ चर्को गरी टिप्पणी गर्न सक्दैनन्। किन सक्दैनन् भने हिजो त उनीहरूले सुरु गरेको हो, अब आज रासोपालाई यो चाहिँ बेइमानी गर्यौ, संसदीय चाहिँ तिमीहरूको विशेषाधिकारमा यस्ता कुरा पर्दैनन् भन्ने अधिकार छैन। त यो के हो भने हिजो आफूले दाबी गरेको कुरो आज चाहिँ होइन भन्न नसक्ने एउटा नैतिक कारणले गर्दा हो, तर कानुनले चाहिँ मिल्दैन त्यो।
तर मूल कुरा चाहिँ यो हजुर 3 वर्षको जो उहाँहरूले राख्नु भएको छ नि एउटा कट अफ टाइम, 3 वर्षभन्दा माथिलाई चाहिँ, त्योभन्दा तल त 10 दिन पनि जेल सजाय भएर पत्रकारहरू नै हिजो अस्ति थुनिएर बाहिर निस्किनु पर्यो नि अदालतको आदेशबाट, त्यो त छ यहाँ।
हो छ। तर मैले भने यो प्रावधान रिजनेबल प्रावधान हो, तर ऐनमा हुनु पर्यो।
यहाँ नियमावलीमा भएर हुन्न।
संशोधन गरे नियमावलीमा कसरी ल्याउनुहुन्छ यस्तो
नियमावली चाहिँ खासमा उहाँहरूले चलाउने आन्तरिक व्यवस्थापन हो।
नेपालमा म तपाईँलाई छोटो पारिदिन्छु, सजिलो पारिदिन्छु, सिद्धान्तको कुरो स्पष्ट भयो भने त्यो पनि स्पष्ट हुन्छ।
हजुर,
कोही पनि फौजदारी कानुनको सन्दर्भमा नेपालमा कोही पनि विशेष नागरिक छैन।
सामान्य र सिधा कुरा,
नेपालको राजा पनि छैनन्, अब त पूर्व राजा भन्नु पर्यो, नेपालको राष्ट्रपति पनि छैनन्, प्रधानमन्त्री पनि छैनन्। सबैका लागि नेपालको फौजदारी कानुन त्यही हो र अदालत त्यही जिल्ला अदालत हो।
विशेष कानुन विशेष नागरिक कोही छैन फौजदारी कानुनको हकमा।
प्रक्रियाहरू कोही पनि छैन, कोही पनि छैन। त तपाईँको के छ भने
तर यो नियमावलीको मकसद चाहिँ विशेष नागरिक जस्तो बनाउन खोजेको देखिन्छ।
हो यो अब के हो भने हाउसका हकमा चाहिँ यतिसम्म कन्सिडर गर्न सकिन्छ भन्ने आधारमा आएको हो, तर त्यस्तो गर्नु हुँदैन। ऐन संशोधन गर्नुहोस् न हौ, गर्नुहोस् र यही प्रावधान राख्नुहोस्, अदालतले सम्मान गर्छ। तर अब विवाद आयो गएनन् जस्तो यस्ता प्रावधानहरू तपाईँ के अरे अन्य केसहरूमा पनि विवादमा आइसकेका छन्। अब हामी कहाँ के हो भने सबैको झिनो एउटा स्वार्थ जुन छ नि हो, त्यसका कारणले गर्दा यो टिकिरहेको छ, विरोध गरिएको छैन।
हजुर,
नभए यो सम्मानजनक ठाउँ यसको चाहिँ ऐनमा हो, नियमावलीमा प्रयोग गरेर नागरिकलाई विशेष नागरिक बनाउनु हुँदैन।
ओके
कोही पनि विशेष छैन।
ओके
यो संविधानले समानताको ग्यारेन्टी गरेको छ र यो असमान प्रावधान हो।
ओके। अब हाम्रो यो अप्पर हाउस र लोवर हाउस जो छ डाक्टर साहब, यिनीहरू आफैमा कति सार्वभौम हुन्? दुइटै स्वायत्त र सार्वभौम हुन् कि होइनन्?
यस्तो सार्वभौम संविधान अन्तर्गत तपाईँको विभिन्न प्रक्रियाहरूमा हाम्रो दुवै हाउसहरूको विभिन्न हैसियत छ, तर सामान्य अवस्थामा दुवै समान नै हुन्, समान नै हुन्।
समान नै हुन्। अधिकारको हिसाबले अलिक बढी अधिकार चाहिँ एक खालको पावर चाहिँ
हो, सामान्य अवस्था त्यही नै हो।
लोवर हाउसले। हजुर,
अब कतिपय विशेष अवस्थाहरू छन्।
अर्थात् राष्ट्रिय सभाको क्षेत्राधिकार प्रतिनिधि सभाले खोज्न सक्छ कि सक्दैन?
यस्तो छ, जुन संविधानले दिएको क्षेत्राधिकार खोज्न सकिँदैन, होइन, त्यो भएन।
हजुर,
अब तपाईँको जुन जस्तै हामी कहाँ दुईटा विषय छुट्याएर हेर्नुपर्छ। कसरी छुट्याउनु पर्छ भने पहिलो कुरो
अथवा कस्तो कस्तो ठाउँमा चाहिँ उसले इन्क्रोचमेन्ट गर्न मिल्छ?
जस्तो भनौँ कानुन निर्माणको
हजुर
हकमा जुन एउटा आर्थिक विधेयक मनी बिलको हकमा चाहिँ प्रतिनिधि सभालाई बढी अधिकार दिएको छ, होइन।
हजुर हजुर,
जस्तो राष्ट्रिय सभाले कोअपरेट गरेन या उसले चाहिँ प्रतिनिधि सभाले चाहे अनुसार समर्थन दिन सकेन भने प्रतिनिधि सभाले कुनै पनि मनी बिललाई राष्ट्रपतिको प्रमाणीकरणका लागि चाहिँ पठाउन सक्दछ संविधानको प्रक्रिया अनुसार, नम्बर 1।
पठाउन सको। हजुर हजुर
अनि नम्बर 2, अब सबै कुरो नसम्झिएला, नम्बर 2 चाहिँ अन्य किसिमको विधेयकहरू छन् भने पनि जो आर्थिक विधेयक होइनन्, अन्य विधेयकहरू हुन्, तर एउटा पिङपङ रुल भन्छन्।
हजुर हजुर,
त्यो भनेको के हो भने तपाईँले तलबाट पारित गर्नुहुन्छ कुनै विधेयक, माथि जान्छ, माथिले टिप्पणी गर्छ, तल आउँछ, त त्यो प्रक्रिया अन्तर्गत तपाईँको दुवै हाउसलाई चित्त बुझाएर पारित गर्ने प्रक्रिया छ। तर अब प्रतिनिधि सभाले होइन यो पिङपङ धेरै लामो भयो भन्ने लाग्यो भने उसले चाहिँ 2 महिनाको अवधि काटिसकेको छ भने सिधा राष्ट्रपति कहाँ पठाएर प्रमाणीकरण गराउन सक्छ, तर उसले आफ्नो प्रतिनिधि सभाबाट पुनः पारित गराउनुपर्छ।
ए ए अथवा प्रतिनिधि सभाले राष्ट्रिय सभाको पनि बैठक डाक्न त सक्दैन नि,
हो, अब सक्दैन नि त्यो हो, त्यो त संविधानको प्रणाली हो।
बजेट अधिवेशनमा संयुक्त बस्ने भयो, नीति कार्यक्रममा बस्ने भयो, बाहेक हो, बाहेक त उसले सक्दैन, आफ्नो आफ्नो कार्यविधि छ तिनीहरूको।
हो त अब यस्तो हो, बोलाउँदाखेरि हाम्रो प्रणाली चाहिँ के छ भने संविधानले अलग अलग रूपमा पनि बोलाउन सकिन्छ, तर राष्ट्रिय सभा अलग रूपमा बोलाउँदा प्रतिनिधि सभा इरिटेट हुने अवस्थाहरू हुन सक्दछ है, किनभने सरकार निर्माण, सरकारको नेतृत्व चाहिँ प्रतिनिधि सभाले दिने भएको हुनाले प्रधानमन्त्री विरुद्ध यदि राष्ट्र सभाको तपाईले प्रयोग गर्न लाग्नुभयो भने राष्ट्रपतिलाई प्रधानमन्त्रीले सिफारिसै गर्दैनन्, कुरै सकियो हैन। त साधारण विधेयकहरूको हकमा पनि 2 महिनाको अवधि काटिसकेको छ भने राष्ट्रिय सभालाई चाहिँ तपाईको पन्छाएर ऐन बन्न सक्दछ।
अब सिधै विषयमा म जान्छु डाक्टर साहब, जस्तो संविधान संशोधनमा राष्ट्रिय सभालाई बाइपास गर्न सकिन्छ कि सकिँदैन, यो अकाट्य छ के हो?
सकिँदैन, अकाट्य छ। हेर्नु, संविधान संशोधनको कुरोमा हामीलाई के प्रश्न हुनुपर्छ भने संविधान संशोधनको हकमा 59 जना भएको राष्ट्रिय सभा र 275 जना भएको प्रतिनिधि सभाको हैसियत बराबरी एकदमै।
हजुर बराबर हो, प्रदेशको क्षेत्राधिकार पर्नेमा पनि बराबरै हो।
अब तपाईको प्रदेशको त यसो नि
भोलि सीमाङ्कन तलमाथि पार्नु पर्यो भने त्यसमा बराबरै हैसियत होला।
त्यो संविधान संशोधन गर्नुपर्छ भने राष्ट्रिय सभा अलग कन्स्टिट्युएन्सी हो, तपाईले अलग रूपमा उसको सहमति चाहिन्छ त्यसको कारण के हो भने राष्ट्रिय सभा हाम्रो देशमा त्यो चाहिँ संघीय सभा हो।
अनिवार्य। हजुर ए
संघीय सभा हो, संघीय इकाइहरूको प्रतिनिधित्व गर्ने ठाउँ राष्ट्रिय सभा हो र त्यस हुनाले संघीयताको संरक्षणका लागि राष्ट्रिय सभालाई त्यो अधिकार दिएको छ।
ओके, म यति क्लियर भएपछि मलाई सजिलो भयो। अब मैले यो विषय फेरि घुमिफिरी यो प्रतिनिधि सभाको प्रस्तावित नियमावलीमै लान खोजेको। नियतमा मानिसहरूले प्रश्न गरिरहेका छन्, यसको बाधा अड्काउ परिआएको फुकाउने भन्नेबाट यसले 247 देखि 259 सम्म के के गर्यो, त्यो पछाडि यसले 140 को 11 मा जे व्यवस्था गर्यो डाक्टर साहब, म त्यो पढेर सुनाउँछु। संविधान संशोधन विधेयक सम्बन्धी व्यवस्थाको 140 को यसले 11 मा गरेको व्यवस्था म पढ्छु। सभाद्वारा पारित भई राष्ट्रिय सभामा पठाइएको संविधान संशोधन सम्बन्धी विधेयक सन्देशसहित प्राप्त भएपछि प्रस्तावको पक्षमा प्राप्त भएको जम्मा मत दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 पुगेको भए। म दुईटा शब्दलाई यहाँ अलिक बढी जोड दिन्छु। एउटा सन्देशसहित प्राप्त भएपछि, सन्देशसहित भन्ने शब्द र 2/3 पुगेको भए भन्ने दुईटा शब्दमा मेरो जोड छ। संविधान संशोधनको विधेयक सभामुखले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनेछ। यसले भन्नुको अर्थ दुईटा हो। मेरो प्रश्न यो सँगसँगै राष्ट्रिय सभाबाट सन्देश मात्रै आए भयो 2/3 चाहिएन भन्न खोजियो कि? एक, फेरि संविधानको धारा जो 140 मा छ त्यहाँ पनि सन्देश नै भन्ने कुरा रहेछ, फेरि 2/3 नै भन्ने त ठ्याक्कै रहन्छ छ, त्यो पनि म अहिले वाचन गरौँला। एउटा सन्देशसहित भन्यो, अर्को 2/3 पुगेको भए भन्ने शब्द यसले प्रयोग गर्यो। यसको अर्थ तत्काल कायम रहेको सदस्य संख्याको कम्तीमा 2/3 भन्नेको हामी गणना गर्छौँ भन्ने अर्थ लियो हो। यो के हो? यसको अर्थ के हो? राष्ट्रिय सभाको 2/3 नभए पनि संविधान संशोधन हुन्छ भन्नु नि यसले।
म क्लियर गरिदिन्छु। यो जुन तपाईँ सन्देशको कुरो छ त्यो सन्देश चाहिँ के हो भने अब मानौ संविधान संशोधनको विधेयक हाम्रो संविधान अनुसार राष्ट्रिय सभा या प्रतिनिधि सभा दुईटैमा चाहिँ जुनसुकैमा पनि चाहिँ ओरिजिन हुन सक्दछ, प्रस्तुत हुन सक्दछ सुरुमा।
हजुर,
त अब यदि प्रतिनिधि सभामा भएको छ र राष्ट्रिय सभाले त्यसलाई पास गरेको छ या पास गरेको छैन भने पनि, पास गर्दा पनि पास नगर्दाखेरि पनि उसले आफ्नो टिप्पणी दिन सक्दछ, यस्तो भए राम्रो हुन्थ्यो या यसरी गर्दा राम्रो हुन्छ भनेर, त त्यो गर्ने उसको अधिकार छ।
हजुर।
तर यो प्रावधानको उद्देश्य चाहिँ के हो भने यदि माथिबाट चाहिँ ल हामीले पारित गर्यौं भनेर यदि पठाएको छ भने त्यो पठाएको विधेयक माथि चाहिँ 2/3 बहुमतबाट पारित भएको छ र तल प्रतिनिधि सभाले पनि 2/3 बहुमतबाट त्यसलाई पारित गरेको छ या माथिको संशोधन सहित पारित गरेको छ भने अब त्यो 2/3 पुग्यो।
हजुर।
अब त्यसलाई चाहिँ राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउन सकिन्छ भन्ने संविधानको व्यवस्था त्यो।
हजुर हजुर हजुर
त त्यहाँ भाषा चाहिँ अलिकति गाजेमाजे भएको छ।
ए
अब मलाई लाग्दैन कि नियतवश गरिएको होला, किनभने संविधानमा जुन कुरो प्रष्ट लेखिएको छ त्यो कुरो अब नियमावलीमा तलमाथि पारेर गर्न सकिन्छ भनेर त कसैले सोच्दै सोच्दैन, सोच्नु पनि हुँदैन।
हजुर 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 हजुर
त्यसको प्रष्ट हामी त्यसलाई कसरी चाहिँ सोझ्याउनु पर्छ भने कि राष्ट्रिय सभा होस् कि प्रतिनिधि सभा होस्, संविधान संशोधनको विधेयक स्वतन्त्र रूपमा सम्बन्धित हाउसमा पारित हुनुपर्दछ।
हजुर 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 प्रत्येकमा अलग अलग 2/3 हो
अलग अलग रूपमा चाहिँ 2/3 बहुमतले पारित हुनुपर्छ, कम्तीमा
अथवा 59 को 2/3 40 त्यहाँ चाहियो नै, यता 275 को 2/3 184 चाहियो नै, यो दुईटा जोडेको 2/3 चाहिने हो।
चाहियो चाहियो नै हो। होइन, दुईटा यस्तो दुईटा के हुनु पर्यो भने अलग अलग पारित भएपछि पुग्यो।
ए
त तपाईँले प्रतिनिधि सभाको भोटमा तपाईँ राष्ट्रिय सभाको भोटलाई मिसाएर 2/3 भए पुग्छ कि भन्ने अर्थ यसमा लाग्न जान्छ।
हजुर हजुर हजुर
लाग्न जान्छ त्यो किनभने शब्दावलीहरू तलमाथि परेर हो।
हजुर हजुर।
त्यसलाई सामान्य रूपमा यो के
अर्थात् यसको अर्थ यो होइन कि अझै सजिलो पारिदिउँ, 275 सदस्यीय प्रतिनिधि सभामा मानौ 200 मत चाहिँ संविधान संशोधनको पक्षमा आयो, बाँकी हामी कहाँ 23 मत जति 24 मत आवश्यक पर्छ 2/3 पुग्न।
हो
राष्ट्रिय सभाको चाहिँ बाँकी 24 मत मात्रै आयो र यसलाई अब संविधान संशोधन भयो पास गरेर पठाइयो भन्ने हुँदैन।
हुँदैन, त्यस्तो गर्न पाइँदैन, संविधानको व्यवस्था त्यस्तो होइन।
यसको आशय र यसले भनेको त त्यो अर्थ आयो नि।
हो, त्यो आशय यस्तो छ, यदि तपाईँले राष्ट्रिय सभा भनेको सङ्घीय हाउस हो, उसको कन्सेन्ट बिना संविधान छुन पाइँदैन भन्ने सिद्धान्त यदि बुझ्नुभयो भने अनि यो प्रावधान बुझ्न सकिन्छ।
हजुर हजुर हजुर
तर जसले सैद्धान्तिक रूपमा स्पष्टता छैन उसले चाहिँ यसलाई तमसुक भन्छ फेरि, अनि बलपूर्वक के भन्छ भने कि होइन, एग्रिगेटमा यदि 2/3 पुग्छ दुइटै हाउसको भोट भने संविधान संशोधन विधेयक पारित भयो भनेर भन्छ।
हजुर ए हजुर।
त त्यस हुनाले
तर यसले त संयुक्त भन्ने कुरा यहाँ पनि छैन।
छैन
संविधानको धारा 274 मा जो व्यवस्था छ त्यो त्यसमा पनि छैन, त्यहाँ पनि छैन।
हो, त्यहाँ संयुक्त भन्ने शब्द छैन, छैन
यसले त प्रदेश सभाको सहमति आवश्यक नपर्ने वा उपधारा 5 बमोजिम बहुसंख्यक प्रदेश सभाबाट स्वीकृत भएको आएको विधेयक संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित हुनुपर्नेछ भनेर यसले त संयुक्त भनेन, फेरि अलग अलग भन्ने शब्द पनि प्रयोग गरेन,
भन्दैन हो। दुवै भनेपछि हामीले अलग अलग भनेर बुझ्नु पर्यो।
अलग अलग यसको जोडेर एग्रिगेट 2/3 हुँदै होइन यो।
हेर्न, संसदको भाषामा जहाँनिर तपाईँको संयुक्त भनेर चाहिन्छ संयुक्त नै लेखिन्छ।
हजुर,
जस्तो भनौँ जहाँ पनि म हरेक जस्तो संयुक्त यदि संविधानको प्रावधान संयुक्त सदन भन्ने हो भने त्यो संविधानमा संयुक्त नै छ।
बजेटमा, नीति कार्यक्रममा हो।
दुवै भनेको तपाईँ र म दुवै भए जस्तो हो, मतलब एउटा हाउसको दुवै होइन, अलग अलग दुवै हाउसका दुवै भनेको हो। त्यस हुनाले त्यसलाई हचुवा गरी बुझ्न त पाइएन नि, मैले भनिसकेँ।
टोटल 334 को 2/3 होइन, 59 को 2/3 र 275 को 2/3 चाहियो, यही होइन त सिधा?
एक्ज्याक्टली त्यही नै हो। सोझो मलाई लाग्दछ उहाँहरूले गर्न खोजेको पनि त्यही नै हो।
हजुर
शब्दहरू चाहिने जति सबै छन् त्यसमा, तर प्लेसमेन्ट तलमाथि भएको छ
हजुर, 2/3 पुगेको भए भनिसक्दा त यो त गणनामा जानुभयो उहाँहरू।
हो। त्यो त्यस्तो देखियो, त्यस्तो देखियो।
हजुर,
हामीले त्यति भन्नु पर्यो, माथिबाट आएको चाहिँ जुन मेसेज सहित आएको यदि जुन प्रस्ताव छ त्यो चाहिँ बहुमतले पारित भएको हो र तलबाट पनि बहुमतले पारित हुन्छ भने
नियत सफा भएको त मानौ सँगसँगै शङ्का यो पनि गर्न सकिएला नि डाक्टर साहब, उहाँहरूको अप्पर हाउसमा कोही हुनुहुन्न, तल करिब करिब 2/3 छ, कसैलाई विश्वासमा लिएर माथिको एउटाको मात्रै 20-25 भोट तान्न सकियो भने त संविधान संशोधन हुन्छ भन्ने पनि होला। नियतकै कुरा गर्दा प्रस्तावनामा नियत झल्क्यो, 259मा नियत झल्क्यो, 47मा नियम झल्क्यो, यी विभिन्न ठाउँमा नियत झल्किसकेको छ नि।
अब यस्तो छ, मैले संविधानमा यति प्रष्ट रूपमा छ कि यो यताउति गरेर त्यो प्रावधान कम्प्रोमाइज हुने अवस्था छैन।
हजुर,
फेरि हामी कहाँ एउटा बलियो सर्वोच्च अदालत छ, तपाईँको यस्तो गरे बिराएको देख्यो भने अन्तरिम आदेश ठोकिहाल्छ। त त्यस्तो अवस्थामा यो त गभर्मेन्टलाई एम्बारेसमेन्ट मात्र हुन्छ, होइन?
हजुर, ओके डाक्टर साहब, तपाईँले भनिहाल्नुभयो एउटा शब्द, म त्यो आज त्यो विषयमा छिर्ने मन पनि थिएन, काफी धेरै चर्चा भएको छन् यो बिचमा।
त्यस हुनाले
हामी कहाँ यो बलियो नै छ सर्वोच्च अदालत अझै पनि आज पर्यन्त, तपाईँलाई लाग्छ? एक लाइन टिप्पणी सुनौ त।
यस्तो छ, हेर्नुहोस्, मान्छेले अनेक थरी कुरा गर्छन्, तर हामी संवैधानिक विषयवस्तुहरूमा अधिकांश अवस्थामा मैले सर्वोच्च अदालतलाई कमजोर पाएको छैन। अब त्यो कि अब मेरो विषय सबै विषयका बारेमा त मैले भन्न सक्दिनँ, तर संवैधानिक विषयवस्तुमा लगभग महत्त्वपूर्ण हरेक फैसला र हरेक कार्यविधि मैले रुजु गर्छु,
तर त्यहाँभित्र आजको दिनमा न्यायालयमा जे जे भए हजुर उनले त्यो बलियै छ।
त्यो हेर्छु। त के हुन्छ भने कतिपय विषयमा तपाईँ र म दुवै मुनासिब हुन सक्दछौँ, तर तपाईँसँग मेरो कुरा मिल्दैन, त्यस्तो त हुन सक्छ नि, त्यस्ता केसहरू होलान्। तर सर्वोच्च अदालतले संविधान र व्यवस्थालाई ओभरटेक गर्यो भन्ने अवस्थाहरू धेरै कम होलान्। त जस्तै हाउस डिजोल्युसनको केसमा त्यो बेला पनि त 2/3 प्रधानमन्त्री नै हुनुहुन्थ्यो, यही सर्वोच्च अदालतले यो असंवैधानिक छ भनेको हो, होइन? र हामीसँग त्यस्तो ठुलो संवैधानिक मामिलामा उसले मौलिक अधिकारको कुरो, एउटा जुन हाम्रो पद्धति र यसका विशेषताहरूलाई कायम राख्ने कुरो भएको छ।
जस या संवैधानिक मामिलामा ऊ बलियो छ।
कतिपय विषयमा के हुन्छ भने तपाईँ सर्वोच्च अदालतको ट्रेजेडी के हो भने नेपालको सर्वोच्च अदालतको कि धेरै ठुला ठुला अहम महत्त्वपूर्णका संवैधानिक विषयहरूमा दुई पक्षको चाहिँ बहस सुनेर अदालतले फैसला गरिदिन्छ र अदालतले तेस्रो पक्ष पनि छ यसमा र त्यो पक्ष अदालतमा छैन, उसलाई उपस्थित गराउनुपर्छ भनेर अदालतले सोचिदिँदैन। जुन बेला सोध्दछ, तपाईँले अघि भन्नुभयो होइन, एमाइकस बोलाउँदा पनि जहिले पनि एमाइकस चाहिँ बार मार्फत बोलाउँछ।
एमिकस क्युरी
त हाम्रो देशको अदालतहरूले अहिलेसम्म उनीहरूले किन नबुझेको हो, तपाईँ क्षमतावान मान्छेलाई बार मार्फत बोलाउने होइन। यदि अदालतलाई तपाईँको सहयोग चाहिन्छ भने तपाईँको नाउँमा अदालतले आएर सहयोग गर्नुहोस् भन्न सक्दछ हो।
सिधै गरोस्, यो चाहिँ दुखान्त छ, बाँकी ठिकै छ। हस्
त त्यो त्यति गर्यो भने के हुन्छ भने हामी जहाँ जहाँ अलिकति चाहिँ टिप्पणी गर्ने ठाउँहरू छन् ती पनि सोचिन सक्छन्।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर विपिन अधिकारी, संविधानविद। उहाँसँग हामीले खास गरी संविधान संशोधनको विषय जो चर्किएको छ र नियमावलीमा राखिएको विवादास्पद विषय, नियमावलीभित्रकै कतिपय विवादास्पद विषय, सरकार र यसले कतिपय प्रतिशोध साधियो भन्ने टिप्पणीहरू, संसद लगायतका विषयलाई केन्द्रित गरेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।